सम्पूर्ण साथीहरूमा नमस्कार। मेरो युट्युब च्यानल प्रफिट प्लसमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज मैले यो 15% सर्किट परिवर्तनको कुरालाई सामान्य जानकारी दिन चाहन्छु। नेपाल स्टक एक्सचेन्ज नेप्सेले भर्खरै अघि सारेको कारोबार सम्बन्धी नीतिगत परिवर्तनलाई नीति संशोधनको रूपमा मात्र नलिएर सम्पूर्ण पुँजी बजारकै संरचनात्मक रूपान्तरणतर्फको सङ्केतका रूपमा बुझ्न थालिएको छ। यही वैशाख 7 गते सोमबारदेखि सेयर बजारमा 5वटा नयाँ र ठूला नियमहरू लागू हुँदैछन्, जसले बजारको उतार चढाव, सेयर खरिद गर्ने तरिका र लगानीकर्ताको आफ्नो पोर्टफोलियोमा नाफा नोक्सानलाई पुरै बदल्नेछ। धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075मा व्यापक संशोधन गरेर नेप्सेले वैशाख 7 गते सोमबारदेखि यी नयाँ व्यवस्थाहरू संशोधन गर्न लागेको छ, अर्थात् कार्यान्वयन गर्न लागेको छ। 1 नम्बरमा सर्किट ब्रेकको सीमा परिवर्तन भएको छ। व्यक्तिगत कम्पनीको सेयर मूल्यमा लाग्ने सर्किट ब्रेकरको सीमा हिजोको दिनमा कुनै कम्पनीको सेयरको मूल्य 10%ले बढ्न वा घट्न सक्थ्यो भने अब नयाँ नियमअनुसार यो सीमा बढाएर 15% पुर्याइएको छ। यसको अर्थ 10 रुपियाँको मूल्य बढेर 110 अथवा घटेर 90 हुन्थ्यो भने अब बढेर 115 र घट्दा 85 रुपियाँ मात्र हुनेछ। र अर्को 2 नम्बरमा रहेको छ प्री ओपन सेसनको मूल्य सीमा परिवर्तन। अब प्री ओपनमा नै अधिकतम 5% सम्म मूल्य घटबढ गर्न पाइनेछ। यसले 11 बजे बजार खुल्दा हुन सक्ने अस्वाभाविक प्रेसर कम गर्न सहयोग गर्नेछ। 3 नम्बरमा रहेको छ नेप्से परिसूचकमा लाग्ने सर्किट ब्रेकको सीमा परिवर्तन। बजारमा कुनै ठूलो हलचल आयो भने लगानीकर्ताको सम्पत्तिको सुरक्षा गर्न सर्किट लगाइन्छ। यसअघि कारोबार सुरु भएको पहिलो घण्टामा नेप्से 4%ले घटे वा बढेमा 20 मिनेट बजार बन्द हुन्थ्यो र दोस्रो घण्टामा 5% घटबढ भए 40 मिनेट बन्द हुन्थ्यो र समग्रमा 6%ले घटे वा बढे पुरै दिनका लागि बजार बन्द हुन्थ्यो। तर अब भने यो नयाँ नियमअनुसार कारोबार सुरु भएको पहिलो 2 घण्टाभित्र वा 11 बजेदेखि 1 बजेसम्म नेप्से परिसूचक 5% बढे वा घटेमा मात्र कारोबार 15 मिनेटसम्म बन्द गरिनेछ। त्यसपछि 15 मिनेटपछि बजार खुलेर 8% सम्म घटे वा बढे उक्त दिनका लागि बजार पूर्ण रूपमा बन्द हुनेछ। यसरी 6%का सीमा परिवर्तन गरेर 8% पुर्याइएको छ। बजारलाई 8% सम्म चल्न दिनाले बजारले करेक्सन हुने वा बाउन्स ब्याक हुने अवसर पाउनेछ। र चौथो नम्बरमा रहेको छ एएमओ प्रणाली अर्थात् अब्जर्भ मार्केट अर्डर लागू हुँदैछ। यो प्रणालीले जो बजार समय जस्तै 11 बजेदेखि 3 बजेसम्म आफ्नै काममा बिजी हुन्छन् र कतिपय विदेशमा बस्ने नेपालीहरू नेपालको बजार खुल्ने समयसँग उनीहरूको समय म्याच हुँदैन, उनीहरूको लागि यो प्रणाली अत्यन्तै लाभदायक हुनेछ। यसअघिसम्म सेयर किन्न र बेच्न बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म बजार खुलेकै समय कुर्नु पर्थ्यो, तर यो नयाँ नियमअनुसार बजार खुल्ने समयभन्दा बाहिर पनि सेयर किन्न र बेच्नका लागि अर्डर दिन सकिनेछ। राति 10 बजेपछि आफ्नो उपयुक्त समयमा भोलिको लागि अर्डर राख्न सकिनेछ र भोलि 11 बजे बजार खुलेपछि म्याचिङ अनुसार किनबेच हुनेछ। र अर्को अर्थात् पाँचौँ नम्बरको रहेको छ सेयर किन्दा राख्ने तल वा माथिको मूल्य परिवर्तन। सेयर किन्दा राख्ने तल वा माथिको मूल्य पनि परिवर्तन भएको छ। यसअघि लास्ट ट्रेडेड प्राइस वा अन्तिम पटकको मूल्यको 2% तल र माथि राख्न सकिन्थ्यो भने अब यो सीमा 3% सम्म फरकमा सीमा तोकिएको छ। यसले पनि सेयर खरिद बिक्रीलाई लचकता ल्याउनेछ। वैशाख 7 गतेदेखि लागू हुने यी नयाँ नियमहरूले नेप्सेलाई बजारमुखी बनाउन अनुमान गर्न सकिन्छ। अर्को यथार्थ के हो भने बजार जति स्वतन्त्र हुन्छ त्यति नै जोखिम पनि हुन्छ। त्यसैले एकै दिन 15% सम्म घटबढ हुने बजारमा कसैले पनि हल्लाको भरमा वा सामाजिक सञ्जालमा अनावश्यक समाचारको भरमा सेयर खरिद बिक्री गर्नु हुँदैन। हस्त साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यस्तै जानकारीमूलक भिडियो तपाईहरुमाझ ल्याउनको लागि तपाईहरुले मेरो यो च्यानललाई पक्कै पनि सब्स्क्राइब, कमेन्ट, सेयर र लाइक पनि गर्नुहुनेछ। हस्त, धन्यवाद।